पिरो हुन्छ यो। दाल भात तरकारी पकाउन साह्रै अल्छी लाग्यो। जहिले पनि पकाउँदै खाँदै पकाउँदै खाँदै गर्दाखेरि एक प्रकारको मोनोटोनस जस्तो एउटा भावना पैदा भयो र आज चाहिँ म खाना पकाउँदिनँ भनेर सोचेँ र नजिकैको कोरियन रेस्टुरेन्टबाट चाहिँ मैले चाम्पोङ भन्ने एउटा परिकार लिएर आएको छु। विशेष गरी यो फेमस छ कोरियामा चाहिँ, धेरै मात्रामा खाने गर्छन्, रुचाउँछन् पनि यहाँको मान्छेहरूले पनि, विदेशीले पनि निकै मन पराउँछन्। र आज भातको सट्टा म चाम्पोङ खाँदैछु। के के रहेछ त हेर्छौँ है त। ओके, यो चाहिँ मान्दु भयो, दुई पिस मान्दु छ यसमा। अनि यो चाहिँ छुतगारक भन्छ, छुतगारक काठको। अनि यसमा चाहिँ के के रहेछ त भन्दाखेरि यो मुला भइहाल्यो, गुलियो हुन्छ, यो प्याज, अनि यो यसलाई के भन्छ भने गुलियो गुलियो हुन्छ, खै के हो थाहा भएन त्यो। यो चाहिँ नुडल भइहाल्यो अथवा जे भने पनि स्पागेटी। अब भित्र के छ त हेरौँ। यो चाहिँ हो मेन चाम्पोङ, मेन चाम्पोङ यो भइहाल्यो। तातो छ, एकदमै हेभी तातो छ। यसलाई चाहिँ मैले यहाँबाट निकाल्छु। यो नुडललाई तातो झोलमाथि हाल्ने हो, टक्क लगाएर यसरी। एकदम तातो रहेछ हौ यो, कति साह्रो तातो हौ। ल, मैले नुडल हाल्ने। यो रेडी भयो। अब चेक गरौँ। यसमा चाहिँ यो ओइस्टर पनि हुन्छ, यसमा अक्टोपस पनि हुन्छ, अनि यो के अरे फर्सी, हरियो फर्सी पनि हुन्छ, प्याजको ग्रिन ओनियन्स वगेरा वगेरा, सुकेको खोर्सानी, यसमा, अनि अर्को स्क्विड, अनि के अरे मसरुम्स वगेरा वगेरा के के हुन्छ हौ यसमा। सो मैले यसलाई नुडललाई यसरी यहाँनिर यस्तो गर्छु। लास्टै पिरो पनि हुन्छ यो है। सो यो रेडी भयो। अब म सुरु गर्छु, कस्तो रहेछ चाखौँ। पहिला मुलाबाट सुरु गरौँ। मान्दु। लास्टै पिरो हुन्छ यो। दामी। टक्क नुन पनि लागेको है, बबाल। यो अक्टोपस भइहाल्यो। यो ओइस्टर, अक्टोपस। एक बाइट फेरि गरौँ। सुकेको खोर्सानी।
अक्टोपस। एकदम गाह्रो पऱ्यो, धेरै पिरो रहेछ है। 8-10 वटा सुकेको खोर्सानी हालेर रहेछ। अक्टोपस धेरै हालेछ है। अन्तिम एउटा बाँकी रहेछ, त्यो oyster चाहिँ फुटाइछ नि त्यो त यार। Wait. Wow, fantastic. शिरदेखि पाउसम्म पसिना आयो। राइट, 12वटा जति हालेर छ सुक्या खोर्सानी यार, तर पनि दामी छ टेस्ट। यो ओइस्टर के पो भन्छ, I don't know यार, यसलाई पनि यसको भित्रको माल खानुपर्ने हुन्छ कि। दामी छ यो माल। Hey. Okay, last bite. Wow. Fantastic. दामी रहेछ। तर यसमा चाहिँ अलिकति के अरे ब्ल्याक पेपर चाहिँ हाल्न पाएको भए, मरिचको धुलो होइन, अझ माल हुन्थ्यो। चाम्पुङ चाहिँ काफी मिठो हुँदो रहेछ। सुप एकदम पिरो है, अनि मिक्स भेजिटेबल्सहरू, मासुहरू पनि मिक्स, अक्टोपस अनि ओइस्टरहरू, अगेरा बगेरा होइन, सबै गट्टा भनेको मतलब पम्किन्स, ग्रिन पम्किन, पम्किन्सहरूदेखि लिएर A to Z हालेको हुँदो रहेछ। दामी है। यसले चाहिँ विशेष गरी सुप पिउन अथवा खान रुचाउनेहरूको लागि चाहिँ यो एकदमै बेस्ट लाग्यो। तर ब्ल्याक पेपर यसमा थप एडेड भयो भने चाहिँ झन् झकास हुन्छ यो। मजा आयो। म पसिना चाहिँ भिजिसकेँ है, यसरी पसिना चुहायो। यो पक्कै पनि तातो, मिठो र पिरो थियो भन्ने निशानी हो यो भनेको होइन। काफी मजा आयो। सो मैले खाना पनि एक थोपा बाँकी नराखिकन यसरी खाएँ नि त है। बबाल, फ्यान्टास्टिक।